दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व एवं राजनीतिक विश्लेषक खेमराज सेडा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण बेलामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छु।
जस्तो दुर्गा प्रसाई 7 दिनको हिरासत बसाइ पश्चात हिजो सर्वोच्च अदालतको आदेश पश्चात रिहाई भइसकेका छन्। पक्राउ पर्नु अगाडि जसरी यो सरकारमाथि आक्रामक रूपमा प्रस्तुत भएका थिए, विभिन्न भिडियो फुटेजहरू प्रोजेक्टरमा राखेर पनि प्रस्तुत गरिसकेका थिए, तर हिजो हिरासत मुक्त भइसकेपछि दुर्गा प्रसाई यो सरकारप्रति लचक भए किन? त्यो हिरासत बसाइले मान्छेलाई चेन्ज गर्छ कि डर पैदा हुन्छ कि यो सरकारसँग मिल्न गयो भने कि उहाँले देखाएका प्रमाणहरू फड थिए, कसरी लिनु भएको छ?
अब यसमा के हुन्छ भने हेर्नु, राजनीति भन्ने लङ म्याराथन दौड हो। राजनीति त्यसै हुँदैन, त्याग चाहिन्छ, तपस्या चाहिन्छ। जस्तो कृष्णप्रसाद भट्टराई 14 वर्ष जेल बस्नु हो, नेल्सन मण्डेला 28 वर्ष जेल बस्यो, नेल्सन मण्डेला। र जेल बसिसक्दामा अनेक तत्त्वहरू आउँछन् मान्छे बिगार्न, बुझ्नु भएन कि प्रलोभनहरू आउँछन्, किनभने हामी पनि बसेरै आ मान्छे हो, तँलाई यसो गरिदिन्छु, त्यसो गरिदिन्छु, त्यसो गरिदिन्छु। र पञ्चायतको पिरियडमा त के सोन पनि हुन्थ्यो भने अञ्चलाधीशले के भन्थ्यो भने यहाँनिर सही मात्रै गरिदिनुहोस् तपाईँ के त अहिले छोडिदिइहाल्छु, तपाईँको सारा मुद्दा फिर्ता हुन्छ भन्दाखेरि पनि हामीहरू सही गर्दैनथ्यौँ त्यसरी। दुर्गाजीको विषयमा म पनि अन्यलमा छु। जुन रूपले उहाँ आउनुभएको थियो, म त करिब करिब अब चाहिँ के त भने हिजोको जुन घटनाले मलाई ठुलो मर्माहत बनाएको छ, जुन मान्छेले आह्वान गरेको उसमा म पनि सँगै हिँडेँ। मैले पनि के त भने जेल यो उमेरमा फेरि मलाई पनि कस्टडीभित्र लगेको हो, हतगडी लगाइदिएको पनि हो।
तिनकुनेको घटना पश्चात हजुर पक्राउ पर्नु भएको थियो।
तिनकुनेको घटना पश्चात पौडा पौडा परी दुनियाँ भयो।
हजुर।
अब भइसकेपछि अब अहिले आएर उहाँले के गर्नुभयो भन्ने कुरा मलाई नै थाहा छैन। र त्यस कारणले उहाँले जुन गर्नुभयो राम्रो गर्नु भएन भन्ने छ, न उहाँको विचारमा राम्रो होला, मेरो विचारमा राम्रो भएन, तपाईँको विचारमा राम्रो भएन, सबैको विचारमा राम्रो हुनुपर्छ भन्ने त कुरा छैन, होइन। र त्यस कारणले मैले पनि के त भने जब वक्तव्य आइसकेपछि थाहा पाएको, थाहा पाइसक्दाखेरि चाहिँ नि म पनि यसलाई पत्ता लगाउन खोज्दैछु के भयो भनेर।
जस्तो त्यो भिडियो,
तर जुन हाइटमा दुर्गा प्रसाईजी जानुभएको थियो, तर हाइट चाहिँ उहाँ अब जिरोमा आउनुभयो।
जस्तो यो अन्तरिम सरकार जेन जी आन्दोलन पश्चात बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई दुर्गा प्रसाईले अब यो अमेरिकाको सेटिङमा बनेको सरकार, एनजिओ आइएनजिओको सेटिङमा बनेको सरकार, बारबारा फाउन्डेसनको सेटिङमा बनेको सरकार, अमेरिकाको युथ काउन्सिलको सेटिङमा बनेको सरकारदेखि अझ फ्री तिब्बत दलाई लामाको यो मुभमेन्टको सेटिङमा बनेको सरकार भनेर जसरी आरोप लगाएको थिए, अब यही सरकारसँग मिल्न जाने हो त राष्ट्र बचाउने नाराले?
होइन, त्यो त होइन अब उहाँ होइन, त्यो चाहिँ अब दुर्गाजीले अब जुन उहाँले जुन भिडियो अडियो प्रसार गर्नुभयो त्यो त ठुलो बमसेल हो नि। त्यो यदि साँचो हो भने त्यो सरकार एक मिनट पनि अब सत्तामा बस्नु हुँदैन, यो त देशद्रोही रहेछ भन्ने कुरा त्यहाँ देखायो। देखाइसक्यो, हुनसक्छ अब सरकार आत्तियो, अथवा जसले यो सरकार बनायो त्यो व्यक्ति आत्तियो, अन्सी नाइन आत्तियो, आत्तिसकेपछि अब यसलाई के गर्नु पर्यो त, अब त भएन भइस भन्ने सिलसिलामा हुनसक्छ नेगोसिएसन भए हुनसक्छ। तर जुन काम जुन दुर्गा प्रसाईले गर्यो त्यो के त भने ऊ आफैलाई ड्यामेज गरेर आयो, अरू कसैलाई पनि होइन। किन भन्नुहुन्छ भने उसको के त कहाँ गए त ती अब चाहिँ नि लघुवित्त पीडित कहाँ गए, ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो उहाँले, सहकारी पीडित कहाँ गए, लघुवित्त पीडित कहाँ गए। अस्ति गएर के त भने चाहिँ सुकुम्बासी उसमा घर बनाइदिन्छु भनेर हिँडिरहनु भएको थियो, सबैलाई डराउनु भएको, घर बनाइदिन्छु दुनियाँ गर्छु भनेर चाहिँ नेताले बोलिसक्दाखेरि चाहिँ के त भने त्यसलाई पुरा गर्न सक्नुपर्छ। तर रातारात ड्रामाटिक चेन्ज भयो। तर के त दुर्गाजी अब जहाँ गए पनि सरकार टिक्नेवाला छैन। र त्यस कारण के भइसकेको छ भनेदेखि चाहिँ नि डेट एक्सपायर औषधि भइसकेको छ। कुरा के छ भने यो संविधान रहे सुशीला कार्की रहँदैनन् है, यो संविधान यदि जिउँदैछ भने है पनि सुशीला कार्की रहँदैनन्, किनभने संविधानले सुशीला कार्कीलाई चिन्दैन, होइन होइन।
संसदबाट चुन्नु पर्यो।
यो देशले यो संविधान भएसम्म, फेरि मैले तपाईँले पनि त्यही दोहोऱ्याउनलाई मैले यो देशको यो संविधानमा के व्यवस्था छ भनेदेखि चाहिँ नि यो देशको प्राइम मिनिस्टर हुनुको लागि सङ्घीय संसदको के हुनुपर्छ, प्रधानमन्त्री चाहिने सदस्य हुनुपर्छ। सुशीला कार्की सङ्घीय संसदको सदस्य हुनुहुन्न, संसदीय दलको नेता हुनुपर्छ। उहाँ कुन दलको छ, उहाँ त्यो दलको हुनुहुन्न होइन। त्यहाँ सदनले अनुमोदन गर्नुपर्छ। उहाँले सदन विघटन गरिसक्नु भएको छ। अनुमोदन गरिसकेपछि अनि मात्रै राष्ट्रपतिले के त प्रधानमन्त्रीको शपथ खुवाउने हो। सडकको मान्छेलाई राष्ट्रपतिले पनि के गर्नु चाहिने सदनको चाहिने ऊ गर्न सक्दैन, चाहिने के त राष्ट्रपति प्रधानमन्त्री बनाउन सक्दैन। त्यसमा यहाँ के छ भने जुन सुशीला कार्कीको जन्म भयो जम्मै इलिगल, राष्ट्रपति इलिगल, संविधान मानेसम्म। यदि संविधान मान्ने हो भने उहाँलाई चिन्दैन होइन। संविधान नमानेर भद्रगोल गर्ने हो भने त जे गर्ने नि भयो। अब भद्रगोलै गरेर गर्ने हो भने त जे गर्ने नि गर्ने हो। अब अहिले आएर होला सायद चाहिने अब दुर्गाजी, अब सुन्दैछु मैले उहाँलाई 3टा कि 4वटा मन्त्रालय दिएको छ अरे, हुनसक्छ उहाँ मन्त्री। अब त्यति बन्न मात्रै उहाँ हिँडेको रहेछ। अब अहिले आएर कुरा आयो जन्मसङ्ग्रह, जन्मसङ्ग्रहले माग्यो होइन। जस्तो म बाहुन हुँ कि, म बाहुन हो कि होइन भनेर के को जन्मसङ्ग्रह गर्ने, सबैले बाहुन हो भनिन्छ।
राज संस्थाको लागि जन्म
राज संस्था त अब नेसेसिटी भइसक्यो, नेसेसिटी भइसक्यो। अब जन्म सङ्ग्रहले के गर्नु पर्दैन त, कसीमा उतार्नु पर्दैन।
होइन, अब
दोविधा भए जन्म सङ्ग्रह गर्ने
राजा हटाउँदा पनि त जनमत सङ्ग्रह गरेको थिएन नि, दलहरूले झुकाएका हुन् नि होइन र, 5 बुँदे गरेर।
भएन नि, होइन यो कुरै होइन, होइन हो त। 12 बुँदेमा पनि के छैन त भने राजा हटाउने कुरा छैन। निरङ्कुश राजतन्त्रको अन्त्यले धर्मनिरपेक्षता भन्ने काहीँ पनि छैन। यिनीहरूले धोकाधडीपूर्ण के गरे त राजा ज्ञानेन्द्रलाई गुमराहमा राखे र फकाइ फुले के त मर्या संसद बिउताइदिए। राजाले पनि गल्ती के गर्नुभयो त भनेदेखि त्यहाँ मर्या चिज बिउताउनु हुन्थ्यो। बिउताइदिइसकेपछि कुरा के भयो त भने त्यही आफूले जन्म दिए चिजले खायो। र 250 वर्ष पुरानो चाहिने सत्ता गरेको विरासत बोकेको राज संस्था जाँदा जन्मसङ्ग्रह गर्नु परेन होइन। यत्रो हिन्दू राज्य अधिराज्य भनेर चिनिएको धर्मनिरपेक्ष गर्दा सङ्घ चाहिँ के गर्नु परेन त, अब जन्मसङ्ग्रह गर्नु परेन। किन जन्मसङ्ग्रह गर्ने? ती चाहिँ चाबेल डोबाटामा बिन्नुहोस्, मान्छेले प्रत्येक मान्छेले सोध्नुहोस् न तपाईँ, अब के छ भने राजा चाहिन्छ भन्छ। आज किन जसले फट्याइ गर्यो, जसले ओली महाराज त्यत्र मान्छे मारेर भुङ्कार गर्दै हुनुहुन्छ, त्यसलाई आन्तरिक सोध्नुहुन्छ राजा चाहिने रहेछ भन्छ त्यसले पनि, तर मुखले भन्नु त मिलेन। र त्यस कारणले कुरा के छ, अब यो देश के त भने फेरि अब यो देशले फेरि रगत माग्यो। अब कुनै दुर्गा प्रसाईले वक्तव्य दिएर जन्म सङ्ग्रह गराएर यो टिक्ने पनि होइन।
होइन, अस्ति जेन जी आन्दोलनमा त्यत्रो शहीद भए, त्यत्रो रगत बग्यो, सार्वजनिक सम्पत्ति अब त्यत्रो जल्यो, सिंहदरबार, अब तपाईँको संसद भवन, अदालतदेखि प्राइभेट सेक्टर, उद्योगपतिहरूका अब बिजनेसहरू त्यत्रो जले, अझै देशले रगत मागिरहेछ, अझै मारिनु पर्ने।
होइन माग्यो। अब होइन कुरा के त भने बिचमै गएर हाइज्याक भयो। अब हाइज्याक कसले गरेको रहेछ भन्ने कुरा चाहिँ स्वयं दुर्गा प्रसाईको के त भनेदेखि चाहिँ जुन अडियो भिडियो आयो त्यसले रहेछ भन्ने कुरा देखायो। देखाइसके त्यो अडियो भिडियो पछि के त भने यो जुन सरकारमा बसेका मान्छेहरू आत्तिएका थिए, चिल्लेका थिए, अब यो के हो भन्ने हुँदा अब उहाँले के गरिदिनु भयो त, जो अडियो भिडियो देखाउँछ त्यही मान्छे नै अब सरकारको समर्थनमा आएर वक्तव्यबाजी गरेर उहाँ बाहिर निस्किनुहुन्छ भने अब को हो त भने अब त के त भने सबैको नाम अर्को लुसिफर निस्क्यो फेरि दुर्गा प्रसाई
दुर्गा प्रसाई अर्को लुसिफर।
लुसिफर भयो फेरि अब भन्नु होइन। अब त्यस कारणले अब उहाँले भने कसरी नै पत्याउँदैन। राजनीतिमा के छ भने हाइट लिन धेरै माथि टाइम लाग्छ र उहाँले 2-3 वर्षको जुन झापाबाट सुरु गरेर त्यसमा म काङ्ग्रेसमा जिन्दगी बिता मान्छे, म काङ्ग्रेस परित्याग गरेर बसेका मान्छेले पनि मैले के त उसको ब्यानर मन परे हुनाले मैले उसलाई साथ दिएको थिएँ। साथ इन the sense के त भने उसको उसमा म कुनै कमिटीमा म थिइनँ भन्नु भएन कि मैले खालि के त भनेदेखि चाहिँ उसले सोधेको कुरा भनिदिन्थेँ। मलाई उसको के त भने ब्यानर राम्रो लाग्यो, यो देशलाई त्यो आवश्यकता थियो, धर्म बचाऊ, धर्म संस्कृति सबै बचाऊ भन्ने के त नागरिक बचाऊ भन्ने अभियानमा म गरेर उसलाई अब पूर्वबाट जङ्गबहादुर जन्मियो भनेर उदय भयो भनेर मैले नै सुरु गरिदिए हो यार।
उदय जन्मियो।
अब गर्दै गर्दै जाँदाखेरि अब यो कालान्तरमा उहाँले निकै ठुलो हाइट लिनुभएको थियो। यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अभागीलाई वरदान भन्ने हुन्छ कि महादेव र पार्वती के भएछन् त भने पुलमा बसेछन्, अनि एउटा भारी बोक्दो रहेछ, एउटा भारी बोकेर हिँड्दो रहेछ, अर्को चाहिँ भरा छाता छाता टेकेर साउजी भएर के त त्यही साउजीको भारी बोक्दो रहेछ।
अनि पार्वतीले महादेवलाई भन्नुभयो, भनिछन् कि के भने चाहिँ हेर्नुहोस् तपाईँको सृष्टिमा कोही भारी बोकेर हिँडिरहेको छ, कोही चाहिँ त्यत्रो फुर्तीसँग हिँडिराखेको छ, त्यो त भएन नि प्रभु भन्दाखेरि के गर्ने पार्वती, त्यसलाई मैले वरदान दिए पनि अभागीलाई वरदान काम लाग्दैन, अभागीलाई वरदान काम लाग्दैन भनिसकेपछि लौ त भनिसकेपछि अनि महादेवले के गर्ने, खोलो तर्ने ठाउँ रहेछ बगरमा के त भने अगाडि सुनको पोको सृजना गरिदिनु भएछ कि। गरिसकेपछि अब हाम्रो चलन अनुसार त कुरा के हो, अगाडि जसले पायो त्यसको हुन्छ नि त, धनी होस् भनेर गरिदिए। त्यहाँनिर पुग्न पुग्न लागेपछि के भनेछ भने साउजी यो खोलो त म आँखा चिम्लेर तर्छु भनेछ। लौ त हेरौँ भने आँखा चिम्ल्यो, त्यो पोको पनि उसैले पायो साउजीले, त्यसैले भारी बोक्यो कि। त्यसै अहिले दुर्गा प्रसाईको पनि करिब करिब अब के भइसकेको छ त, चरम उत्कर्षमा पुगेर चाहिँ उसले सफलता हासिल गर्ने बेला भएको थियो। र त्यस कारण धेरै राजनीतिमा धेरै मान्छे उदाउँछन्, धेरै मान्छे बिग्रिन्छन्। हेर्नुहोस् त्यो बिग्रिया थाहा पाउँदैन त्यसले, बुझ्नुभयो त। त्यसै कारणले चाहिँ नि मर्म बोक्नुपर्छ, राजनीतिमा धैर्यता हुनुपर्छ, राजनीति म्याराथन बरु बरु सन्यास लिनुपर्छ।
अनि जस्तो अब
न जस्तो आज मैले काङ्ग्रेस छोडेँ नि, धेरै मान्छे आएछन् मलाई बजाउन नि, म बाटोमा राखेँ मादल भन्ठानेर, मेरो पार्टीमा आइज, ऊ पार्टीमा आइज, त्यो पार्टीमा आइज। दुर्गा प्रसाईले पनि ऊ के पार्टी खोलेका अरे, दाइ समर्थन मात्र के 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 हो कुन्नी, दाइ तपाईँले समर्थन गरिदिनु पर्यो।
नागरिक बचाउ दल
मैले म न समर्थन गर्छु, मैले न तेरो पार्टीमा आउँछु। र त्यस कारण स्वतन्त्र व्यक्तित्व भएर बस्नु पर्यो। र त्यस कारण कुरा के छ भने अबको पालामा फेरि नयाँ चिज सुरु भएको छ। दुर्गा प्रसाईलाई जे गर्नुभयो उहाँलाई धन्यवाद छ।
अनि जस्तो अब भुइँ मान्छेको मसिया होइन, भुइँ मान्छेको आवाज भन्ने व्यक्ति केही थान मन्त्रीको कुर्सीमा बिके भन्ने कुरा आउँछ नि।
अब त्यतापट्टि कुरै नगरौँ। अब भएन त भएन, है सबै छ त, होइन होइन 17,000 मान्छे मारेर एउटा फटा चाहिने अहिले माओवादी नै छोडेर हिँडेन, मर्नु त मऱ्यो हेर्नुहोस्, त्यसलाई गोली हानेर मार्नु पऱ्यो परेन। अब
माओवादी त विघटनै भयो नि।
विघटनै होइन, मेरो भनेको मतलब किन मारे त्यो मान्छे? ऊ अब त्यसरी फर्किने हो भने आफूले बनाएको घर आफै आगो लगाइदियो, त्यो मर्ने त मऱ्यो भने बुझ्नु भएन कि। तर त्यो जो अपाङ्ग भएर बसेको छ नि, त्यसलाई कत्रो पीडा भयो होला भन्नुहोस् त, त्यसले के सपना देखायो होला? 17-18 हजार मान्छेले गोली थाप्नु भने त कुरा के होइन नि। अब अहिले आएर घरै छोडेर हिँडिदियो,
रेल लिएर चलिसक्यो नि।
चलिसक्यो। अर्को एउटा रुकुमतिर दाढी अर्कै चाहिँ के प्रजातान्त्रिक के भनेर अर्को खोल्यो फेरि। भनेपछि के रहेछ जब यो त के छ भनेदेखि चाहिँ नि सच्चा चाहिने नेताले के त्यस्तो काम गर्दैन हेर्नु, नपुग्ने कुरा नि गर्दैन, अनि त्यसले हाइट लिन्छ। आज किन विश्वेश्वरको नाम लिन्छन्, किन कृष्णप्रसाद भट्टराईको नाम लिन्छन्? र चाहिँ नि नेता के हुन्छ आफ्नो स्वार्थको लागि हिँड्ने, यहाँ सबै आफ्नो स्वार्थको लागि हिँडेको छ हेर्नु। नेता जनता र देशको स्वार्थको लागि हिँड्छ। नेता के हुन्छ त भनेदेखि चाहिँ नेताले पैसा कमाउँदैन, नेताले इतिहास कमाउँछ, नेताले नाम कमाउँछ, इज्जत कमाउँछ, इतिहास कमाउँछ। आज ली कुवान युको नाम किन लिन्छ मान्छेले? 30 वर्षमा के त हिजो त अझ एकजना भाइराजा पाण्डे भन्नेको मैले के त इन्टरभ्यू सुनेको थिएँ यो टेलिभिजनमा, उहाँले भन्दै हुनुहुन्थ्यो कि ली कुवान युले कसम गरिबले बच्चै नपाउ पनि भन्ने कुरा गरिदियो अरे। यदि बच्चै हुर्काउनु पाल्न सक्दैन बच्चा पाएर के गर्ने त भने जस्तै अब यहाँ त के लुट्न आएको थियो, लुटे हेर्नुहोस्।
तर नेपालको नेताहरूले नि त नाम त कमाए नि, उल्टो पट्टिबाट ओलीले कमाएको छैन नि, जेन जी आन्दोलन पश्चात त झन् नाम कमाएछन्।
नेतै छैन, के नाम कमायो नि? हो त्यो हो, नेताले उल्टो नाम होइन होइन, धेरै ठुलो कमायो, हुङ्कार गर्दैछन् उनी। र त्यस कारण रियल हिजो जब अस्ति जब ओलीको भाषण मैले सुनेँ, ऊ चाहिँ रियल कम्युनिस्ट लिडर रहेछ कि। कम्युनिस्ट लिडरमा के हुन्छ भने मान्छे मार्ने ख्याल हुन्छ उनीहरूलाई, उनीहरूको इतिहासै त्यही हुन्छ, यति लाख मान्छे मार्यो, स्टालिनले यति मार्यो, उसले यति मार्यो, माओसेतुङले यति मार्यो। अब भनिसकेपछि त्यो जाओ चाहिँ नि 76-77 हजार जना मान्छे मार्यो, उसले के मतलब छैन। निरपराध मान्छेलाई लौ थुनोस् त होइन, हुन पनि हो। यही संविधान भएसम्म के त सुशीला कार्कीजीले उनले थुन्न सक्दैन, उसले हुङ्कार दिदियो हेर्नुहोस्।
होइन ओली
अब अहिले आएर के अब अराजकताको स्थिति सृजना भयो। सृजना के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ जस्तो सिमरामा त्यो तहल्का हुनु, हिजो महेश बस्नेत त के छ भने त्यहाँ खेद्नु, त्यहाँ रातो मसी
रातो मसी छेपियो, त्यो रातो मसीको सिम्बल चाहिँ के हुँदो रहेछ सर?
त रगतबाट जन्मिया भने है, सबैको सिम्बल छ।
ओहो।
सिम्बल के छ भने सिंहदरबार किन जल्यो? यहाँ जे पनि के छ यहाँबाट नराम्रो डिसिजन मात्रै हुन्छ, के काम भने जलायो हेर्नुहोस्। सर्वोच्च अदालत किन जल्यो? अर्थ छ कि तपाईँको?
र त्यस कारण यहाँ न्याय बेला नपाउने ठाउँ किन चाहियो भन्ने यही हो। मान्छेहरूले सिम्बल छ, मान्छेले कुरा बुझेको छैन। सदन पनि त्यही हो, त्यहाँबाट राम्रो काम त केही पनि भएन, सदन जलाइदियो। हेर्नुहोस्, जलाइसकेपछि कुरा के भयो त अहिलेको परिप्रेक्ष्यमा बिचैमा हाइज्याक भयो, त्यसको केही मतलबै भएन। त्यो जल्नुको मतलब के थियो भनेदेखि चाहिँ नि संसारभरि तानाशाहहरूलाई के त भनेदेखि चाहिँ भगाउने तरिका यही थियो। तर कुरा के त भनेदेखि चाहिँ यहाँ बर्बाद के भयो त, अब के भयो अब फेरि क्रान्ति माग्यो देशले।
होइन, जस्तो अब भागेर बाँचेकाहरू, सेनाले बचाएकाहरू, उहाँहरूले स्वीकारेको पनि हो, 5 मिनट ढिलो भएको भए मलाई मार्थे भन्नेहरू होइन।
अब त्यो त्यही भन्नेले हुङ्कार गरिसक्यो,
जस्तो शहीदको रगत त अझै सुकेको छैन नि, तर यस्तो राइज हुनमा कसले चलखेल गर्यो?
सुकेको छैन नि त। हो त्यही भएर त मैले भने त अझै माग्यो भने, अझै मैले अझै रगत माग्यो भने देशले अझै के त देशले रगत माग्यो मलाई बलि चलाऊ भनेर नि जुन गीत गाउँथ्यो,
यो सुशीला कार्की सरकारले सेटिङ गरेको हो। सुशीला कार्की सरकारले नै सेटिङ गरेको हो त उहाँहरूलाई बचाउन?
कसलाई बचाउनलाई हो त, हो नि, हो त।
अब केपी शर्मा ओलीदेखि रमेश लेखकहरू
नत्र भने इलिगल तरिकाले उहाँ प्रधानमन्त्री बन्ने होइन, होइन बचाउनु नभए त इलिगल तरिकाले त्यो त यो त ओलीहरूको सरकार हो त, यो त योगेश भट्टराईले भने नि त हाम्रै समितिमा बनेको सरकार हो भनेर नि। र त्यस कारण उहाँलाई यदि के त भने नचाहिने ठाउँमा जानै हुँदैन नि। तपाईँ जब कि के त भने भट्टीमा दुध पाइँदैन भनेपछि गएर भट्टीभित्र पस्ने नि साउजी दुध दिनुहोस् भन्यो भने साउजी हाँस्छ कि हाँस्दैन? जुन प्रधान न्यायाधीश भइसकेका मान्छे यही संविधान मानेर भित्र पस्नुहुन्छ, उहाँले फैसला गरेको छ। सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीश भइसकेका मान्छे दुईजना छन् त्यहाँ सर्वोच्चको न्यायाधीशहरू भइसकेका मान्छे, कुनै पनि नेपाल सरकारको अन्य पदमा मानव अधिकार बाहेक आयोग बाहेक अन्य ग्राह्य हुने छैन भनेर उहाँले छिन्नु भएको छ। तर उहाँले के विश्वास के छिन्न गाह्रो भने म बाहेक भनेर चाहिँ छोड्नुभयो।
साइनै गर्नु भएको छैन उहाँहरूले,
फेरि सुशीला कार्की बाहेक भनिदिनु पर्थ्यो, आफ्नो बिचरा चाहिँ नि उहाँले गल्ती गर्नुभयो।
आफ्नो अप्सन राख्न खोज्नु।
अब अहिले सुशीलाजीको आइराखेको छ भिडियो, तपाईँहरूसँग नै आयो होला, के आएछ भने यसलाई छोड्नु हुँदैन, जेल मात्रै हो र यो सरकारलाई म पुग्दैन,
राजीनामा दिएर पुग्दैन, अपराधीहरूलाई न्यायको कटघरामा उभ्याउनु पर्छ भनेर त उहाँले भन्नुभएको थियो।
उभ्याउनु पर्छ भनेर उहाँले यत्रो गर्दन पारेर गरिरहनु भएको छ। फेरि अहिलेको फेरि भिडियो सँगै जोडिदिएछ। अब पुरानो सरकारको नि म कुरा गर्दिनँ, उहाँलाई अनि गाला हान्नु पऱ्यो परेन।
उहाँहरूलाई दोष दिन्न, दोष दिन्न, आरोप लगाउँदिन।
अनि ए उहाँलाई उहाँ बन्नलाई चाहिँ नि अपराधी सरकार उहाँ बनिसकेपछि र त्यस कारण यो के त भनेदेखि चाहिँ जुन दुर्गा प्रसाईलाई जसरी बिगारियो नि भन्नु, अब दुर्गा प्रसाईलाई अब एउटा अर्को इतिहास फेरि सुरु भयो र त्यसमा अर्को लुसिफर फेरि के त को जन्म भयो। हेर्नु, लुसिफरको जन्म भयो र अब उहाँ भन्दै हुनुहुन्छ जन्मसङ्ग्रह, दुर्गाको प्रसाईको तागत छ जन्मसङ्ग्रह गराउनलाई। जन्मसङ्ग्रह किन जन्मसङ्ग्रह गराउने? जन्मसङ्ग्रह 250 वर्ष विरासत बोकेको राज संस्था जाँदा जन्मसङ्ग्रह गर्नु परेन। जनताले चाहिँ नि मत राखेको गएर जनताको घर दैलोमा गइएको थियो, त्यसको मत राखेको त्यसको पोका खोलिएन। कहलिएको के त भने हिन्दू अधिराज्य धर्मनिरपेक्ष बनाउँदा चाहिँ जन्मसङ्ग्रह चाहिएन। अब अहिले आएर दुर्गा प्रसाईजीले जुन मागिरहेको छ उहाँलाई जन्मसङ्ग्रहको मतलबै थाहा छैन। दुर्गा प्रसाईलाई किन जन्मसङ्ग्रह गरिन्छ भन्ने कुरा नि, जुन चिज गयो त्यसलाई परेन, फेरि आउनलाई के को जन्मसङ्ग्रह? अब देशले माग्यो, अब देशले माग्यो नि त, अब जनताले माग्यो। राज संस्था विश्वेश्वर प्रसाद कोइरालाले भनेर जानुभयो राज संस्था चाहिन्छ है उहाँहरू। सबैभन्दा दुःख दिने कसलाई त विश्वेश्वरलाई, त्यो संस्थाले। त त्यो संस्थाको विषयमा ऊ राष्ट्रिय व्यक्तित्व थियो, राष्ट्रभन्दा माथि उठेको थियो, राष्ट्रिय स्वार्थ होइन, आफ्नो स्वार्थ होइन, राष्ट्रिय व्यक्तित्वहरूले के गर्छ मर्ते दम त के त साँचो कुराबाट जान्छ, मार्गदर्शन गर्छ।
तर
300 वर्षको इतिहासलाई कोर्छ। गिरिजा प्रसाद जस्तो कुरो चाहिँ के त नि आफू राष्ट्रपतिको हुनुको लागि टेररिस्टसँग हात मिलाउँदैन होइन। र त्यस कारण आज आएर के त भन्नुहुन्छ भने जुन जुन कुराहरू हो, एउटा चाहिँ के त भने हिजो दुर्गा प्रसाई जो जेलबाट निस्किएर जो उसले आफ्नो चाहिँ के गर्यो त चाहिँ नि गएर चाहिँ नेगोसिएसन गर्यो सरकारसँग, गृहमन्त्रीको र उसको छोरा र त्यो प्रेमदीप लिम्बूको चाहिँ के आयो त फोटो को बाहिर फोटो आयो।
प्रेमदीप लिम्बू
आइसकेपछि अब हिजोदेखि के हुनुभयो त दुर्गा प्रसाई समाप्त हुनुभयो।
समाप्त हुनुभयो। यत्रो वेदीमा लगेर यत्रो मान्छे के त मारेर
यी रातिका सहमतिहरू सबै समाप्त हुने हो।
यो समाप्त भयो।
11 बजे राति भयो भन्ने कुराहरू
अब यो न सुशीला कार्कीले दुर्गा प्रसाईको न जन्म सङ्ग्रह गराउन सक्नुहुन्छ उहाँले। म त एउटै यस्तै आउँछ, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ हेर्नुहोस्।
होइन। यथा स्थितिमा त फेरि अब ओली नै आउला नि संसदमा उठाएर।
होइन, यी त आउँदै आउँदैनन् हेर्नुहोस्। यही रह्यो भने त आउँछ संसद, होइन होइन होइन, यथास्थितिमा यही रह्यो भने, सुशीला आमै रहिरहनु भयो भने, यही संविधान रह्यो भने त सुशीला आमा त जेल जानुहुन्छ त।
उहाँहरू दम्ब घमण्ड त उति छ नि।
उहाँले त कु गर्नुभयो नि, ओलीले भनेको छैन।
जेल पठाउँछु, अनुसन्धान गर्छु।
होइन होइन होइन, कस्तो कुरा गरे तपाईँको? यथास्थितिमा उहाँ त के आउनु पर्थ्यो, मिलिट्री पनि चुक्यो। मिलिट्रीले सुशीला कार्कीलाई ल्याउनलाई अन्तरिम संविधान, त्यो संविधानलाई ध्वस्त बनाइदिएर अन्तरिम संविधानमा सुशीला कार्कीलाई ल्याइदिए भए स्वागत थियो हेर्नुहोस्। तर के त आउने मूर्ख हेर्नुहोस्, दिनीले दियो भन्दैमा लिनु हुँदैन, दिनीले दियो भने लिइहाल्नु हुँदैन। उहाँले लिनुभयो, लिइसकेपछि अब यही संविधान भएछ त न्यायालय त्यही हो, संविधान यही हो। न्यायाधीशले नि त बाहिर गएर फैसला त गर्नु हुँदैन नि। संविधानमा जे छ न्यायाधीश भने संविधानको व्याख्या गरिदिने होइन, संविधानमा प्रश्न व्यवस्था छ त। उहाँ चाहिँ इलिगल प्राइम मिनिस्टर हुनुहुन्छ र त्यस कारण अब उहाँ चम्किँदै हुनुहुन्छ इलिगल मान्छेले लिगल चुनाव गराउने रे, इलिगल मान्छेले गरेको चुनाव कसरी लिगल भन्ने?
यही संविधान जोगाएपछि
हिजो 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 त्यो भाइराजा पाण्डेले त्यही भन्नुभयो उहाँले पनि।
त तपाईँको क्रान्तिकारी जेनजीहरू,
होइन, उहाँ त उहाँ यो संविधान जोगाउने बित्तिकै उहाँ इलिगल हुन्छ भने
तपाईँको सुशीला कार्कीदेखि क्रान्तिकारी जेनजीहरू नै जेल जाने भयो नि अब त्यसो हो भने।
होइन, त्यो जान्छ त होइन। जेनजीको कुरा, को जेनजीको चाहिँ कुरा नगरौँ। जुन अस्ति चाहिँ नि जो जुन अडियो आयो नि, त्यो अडियो अनुसार त एक एक जेल जान्छ त। नचाहिँदो काम त गर्न पाइएन। इयुको बिल्डिङमा बसिया रहेछ, युरोपियन युनियनको बिल्डिङमा बसेर, त्यो बिल्डिङ कसले खोल्न दियो? होइन, यहाँ उत्तर छ। त्यसको लागि अब सबै चनाको प्रत्येक देशभक्त नेपाली, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार अब चनाको हुनु पर्यो नि। कसले हाइज्याक गरिरहेछ भन्ने कुरा त मान्छे मरे मरे, देश जले जले, अनि केही पनि जीवनले त्यसै प्रधानमन्त्री हुनु पाइन्छ? र त्यस कारणले चाहिँ मिलिट्रीलाई अर्डर गरेको कुन चाहिँ हो त्यो जर्नेल, त्यो चाहिँ के त भने त्यो कुन घर हो त्यो चाहिँ नि मल्ल होटेलसँगैको, कसरी उहाँलाई अफर भयो? उहाँ पत्रकारले चाहिँ के त मलाई राष्ट्रपति बोलाएर तपाईँ प्रधानमन्त्री बनिदिनु भएन भने राष्ट्रद्रोही घोषणा गर्छु, उहाँलाई डर लागेछ बिचरा। त्यसमा अब यो सबै भद्रगोलमा गयो हेर्नुहोस्। भद्रगोलमा गइसक्यो हुनाले अब शून्य अवस्था, यो भ्याकुम भयो अब। त्यसमा तपाईँ हामी नो म्यान्स ल्यान्डमा छौँ। ऊ कन्ट्रीको नि होइन, यो कन्ट्रीको नि होइन, बिचमा चाहिँ नि बोर्डरमा नो म्यान्स ल्यान्ड हुन्छ भन्नु भएन कि, उताको नि होइन यताको नि होइन, होइन। त्यस कारण अब प्रत्येक नेपाली अब कहाँ पुग्यो त नो म्यान्स ल्यान्डमा पुग्यो। यस्तो अवस्थामा विदेशी शक्तिहरूले के गर्छ त, प्ले गर्छ हेर्नुहोस्, प्ले गर्छ। र त्यस कारण के त जे पनि हुनसक्छ। अब यहाँ आएर अस्थिरतै हुँदै गयो भने विदेशी सैन्य आउन नि सक्छ हेर्नुहोस्। विदेशी शक्तिहरूका खुफिया एजेन्सीहरू पुरा एक्टिभ भएको छन् यहाँ आएर नि। र त्यसकै यहाँ भद्रगोल भइरहेको छ। त्यहाँ जुन अब अहिले आएर लाल किल्लाको के त भनेदेखि चाहिँ त्यो धमाका भयो इन्डियामा। त्यस कारण के त भने अब आरडिएक्स नेपालबाट गयो भन्ने पनि आइराखेको छ। अब त्यो पनि उनीहरूले पत्ता लगाउँछ हेर्नुहोस्। अब त्यो टेरिस्टहरू नेपालको एयरपोर्टबाट उड्यो भनिराखेको छ हेर्नुहोस्। र त्यस कारण हामी ठुलो क्राइसिसमा छौँ। र त्यस कारणले को निस्क्यो, को भित्र पस्यो, को मन्त्री हुन्छ यही व्यवस्थामा त्यतापछि गौडको कुरा आइसक्यो, अब केही मतलबै छैन।
होइन, यो एमाले यो नेसनल भोलिन्टियर फोर्स चाहिँ कसलाई तल बनाइरहेको छ प्रदेशमा?
होइन, त्यो त भद्रगोल गर्न नि, होइन भद्रगोल गर्न उसले पनि सकिन्छ कि। भद्रगोल गरिसकेपछि त जे नि हुन्छ भन्ने अझै धङधङ्गी छ, तर होइन धेरै एडभान्स भएको छ हेर्नुहोस्। अब एडभान्स आएको छ र अब यो देश नेपालीको हातमै छैन। अनसिन हाइना एक्टिभ छ। जुन अनसिन हाइनाले 28 घन्टामा खतम पारिदियो नि, कि त्यो बिचरा टाई लाउने बच्चाले गर्यो होला त? त्यो सदनको माथि गजुरमा एकैचोटि उफ्रेर पुग्ने त्यो जेनजी बच्चाले गर्यो होला त?
उनीहरूको त देशप्रतिको माया थियो, भ्रष्टाचार विरुद्धको आवाज थियो नि।
आज आएर डरलाग्दो अवस्था के छ भने होइन त्यो टिओबी भन्ने को आयो? त्यो 200 250 300 मोटरसाइकल कहाँबाट आए? ट्रम्प मोटरसाइकल बुडुङ बुडुङ गर्दै त्यहीँबाट पिस्तोल कहाँ निस्क्यो? अहिलेसम्म चाइना चुप लाएर बसिएको थियो हेर्नुहोस्। तर अहिले चाइना सिरियसली हेरेको थियो उनीहरूको एगेन्स्टमा। यहाँ के त मेरो देश फिर्ता लियो भने नेपाल कहाँ गएको छ?
अब त्यो देश त्यो बेलाको प्राइम मिनिस्टर भन्छ मलाई केही पनि थाहा छैन।
उहाँले त गोली हान्ने आदेश दिनुभयो अरे,
उहाँले आदेशै नदिई गोली चल्यो, बयानै नलिकन होइन गोली चल्यो।
बयानै नदिने कुरा छ।
उहाँ त अनेर बेलुका थाहा पाउनुभयो प्रधानमन्त्री, गृहमन्त्री हामीले दिएकै छैन होइन। त्यो पुलिस बदमास कसैले पनि अर्डर नदिकन, त्यो सिडिओ बदमास कसैले अर्डर नदिकन गोली चलाइदिने। त्यस कारण को त यो देशमा नेता छैन। नेता भइदियो भने त नेताले त जिम्मा लिन्छ। जो नेता जतिखेरसम्म बसिया छ जुन दिनसम्म त्यसले के त पदको गरिमाको लागि त्यसले के गर्छ त, यो सबै मैले गरे हो भन्छ। जस्तो विश्वेश्वर प्रसाद कोइराला 8वटा मुद्दा लागेको थियो, कुनै पनि मुद्दा हार्दाखेरि उहाँ के हुनुहुन्थ्यो त, मृत्युदण्ड हुन्थ्यो, मृत्युदण्ड। तैपनि उहाँले के भने सबै मेरा नाममा जति भए मैले गरे हो। हो त्यो नेता हो, त्यो राष्ट्रिय व्यक्तित्व हो, त्यो नेता हो। तर आज आएर ओलीजी त्यही मिलिट्रीले बचाइदियो, त्यो मिलिट्रीलाई हिजो भन्दै हुनुहुन्छ उहाँ फेरि मलाई कति दिन त टेलिफोनै दिएन, धोका दियो,
सैनिक हिरासतमा राख्यो।
राख्यो मलाई है। र त्यसमा अहिले उहाँले धरा प्रभाव उसलाई गाली गर्न थाल्नु भएको छ। प्रचण्डजी महाराज जसले बचाइदियो, हामीलाई बचाउने सिंहदरबार बचाउन सकेन, हेर्नुहोस् कति फटा, अर्को एउटा फटा छ फेरि 5000 मान्छे मैले मारे, 17,000 मान्छे मारेर नेता भएको, 3 कट्ठा जमिन र 3 तोला सुन भएको मान्छे 2-4 करोड ठुलो नेतासँग हुन्छ, ठुलो नेता।
एकाध करोड ठुला नेतासँग हुँदा नौलो कुरा होइन।
नौलो कुरा होइन। त्यस कारण त्यो त्यति त्यो हालतमा पुग्यो, मैले देश लुटी भन्न सकेन।
नेताको हामी कहाँ पैसो राख्छौँ, 10,000 20,000 गरेर साथीहरूकोमा राख्छौँ, यताउता हुन्छ।
साथीहरूका 12-15 लाख यताउति हुन्छ, यताउति भन्छ भनेपछि त्यो पनि हामीले सुन्यौँ। हेर्नुहोस्, सुनिसक्दाखेरि के त भने त्यसलाई चाहिँ त्यही दिन पौडेर सुन्नु पर्दैन। त्यो अब यहाँ के भइसकेको छ त, अनसिन होइन हाई भएको छ, जतिखेर जे पनि हुन्छ।
पनि एमाले अलिक बढी आक्रोशित किन देखिरहेको छ? जनताले जहाँ गयो त्यही घेरिरहेछन् जस्तो।
आखिर जो जति होइन जसले धेरै अपराध गरे हुन्छ त्यो धेरै आकर्षित हुन्छ है।
अब यहाँ सुन्नु न, बाह्रमा उस्तै भयो, महेश बस्नेत जाँच व्यक्ति नभेटिन थाले।
होइन होइन, अब यो हो त जम्मैले जम्मै गएर अब यो के गरेर चाहिँ फेरि फेरि रगत निम्ति आयो भने भन्नु भएन कि जो हुनुपर्ने थियो भएन, जुन क्रान्ति हुनुपर्ने थियो भयो, त्यो क्रान्ति नै नसमाप्त भइकन बिचमा हाइज्याक भयो। हाइज्याक कसले गर्यो भन्ने कुरा अस्ति दुर्गा प्रसाईको उसबाट आइसक्यो। जसले प्रधानमन्त्री बनायो होइन, प्रधानमन्त्री बनेर सुशीला आमा आइसकेपछि जब क्रान्ति रोक्यो नि त, क्रान्तिको आधार के हुन्छ भने नेता हुन्छ, नेताले बोलिसकेपछि रोकिन्छ। जब सुशीला आमा प्रधानमन्त्री हुने बित्तिकै रोक्यो नि त, रोकेन। 46 साल कृष्णप्रसाद भट्टराई जम्मैले बोल्ने बित्तिकै रोकियो। 63 सालमा प्रचण्ड बाबुराम आउने बित्तिकै रोकियो होइन त। अब भनेपछि जेन जी भने को रहेछ भन्ने के त थाहा भइसक्यो नि।
तर बाउलाई भन्दा आमालाई सन्तानको माया हुन्छ भन्छन्, किन चुकिरहेछन् सुशीला कार्की?
लो संसारमा सबैभन्दा ठुलो के त पापको बाउको नाम के भनेर सोधेछ कि एउटाले। पापको बाउको नाम के हो भन्दाखेरि चाहिँ पापको बाउको नाम लोभ हो अरे कि। अनि पाप हुन्छ जब लोभ लाग्छ नि, अनि त्यसले पाप गर्छ कि। त्यस कारण सोधेछ अनि त पापको बाउको नाम के हो भनेको लोभ के। त्यस कारण सुशीला आमालाई के भयो त अब फर्स्ट प्रधान न्यायाधीश भने महिला प्रधान न्यायाधीश म फर्स्ट के हुन्छु त प्रधानमन्त्री हुन्छु भन्ने होला सपना देख्नुभयो।
महिला प्रधानमन्त्री।
त्यो प्रधानमन्त्री बनिसक्दा के के प्रक्रिया पुर्याउनु पर्छ भन्नु भएन कि, प्रक्रिया के के पुर्याउनु पर्छ। अब यहाँ त के त भने बाउको म बरखी बसेका मान्छेले बिहा गरे जस्तो हो भने बुझ्नुभयो त। उहाँले त के गरिदिनु भयो त, प्रक्रिया पुर्याउनु भएन। फर्स्ट लेडी त हुनुभयो। अब फर्स्ट लेडी चाहिँ के त भने अब केमा जानुभयो भने उहाँ लुसिफर भन्नुभयो। उहाँ पनि अब फर्स्ट लेडी त हुनुभयो
अराको मात्रै काम गर्छु, मलाई जे जिम्मेवार दिएको छ त्यही काम गर्छु भन्दै गर्दा यहाँ सुन्नु,
होइन। अराउने त को होइन, जम्मै भने त्यो राष्ट्रपति इलिगल छ
त्यो चुनाव गराउने काम चाहिँ कसले दिएछ प्रधानमन्त्रीलाई?
होइन। उहाँलाई सोधे अब सोध्नु नि त भाइ कसले दियो भनेर होइन भने 84मा चुनावै गराउन यही संविधानले चुनावै गराएर निकास निस्किने भए त्यत्रो मान्छे किन मारे?
होइन, 84मा त ओलीले देउवाले गराइहाल्थ्यो नि होइन र?
ओलीले गराउँथ्यो 84मा चुनाव। यही संविधानले, जुन संविधानले देश बर्बाद गर्यो, जुन संविधानले कसैलाई बहुमत दिएन, जुन संविधानले देश टुक्र्यायो, त्यो संविधान नच्यातेसम्म देश बन्दैन भने हिँड्ने हामीहरू। त्यही संविधान बचाएर सुशीला कार्की चुनाव गराउँछु भन्नुहुन्छ।
चुनाव भनेर निकास निस्किनु पऱ्यो नि त। ए अब गाडी किन्ने के, अब फेरि कमिसनका चक्करहरू के त अब छुट्याइसकेछ, दुनियाँ गरिसकेको छ भनिसकेपछि त्यो चुनाव गरेर के आउँछ त?
5 अर्ब छुट्याइसके।
अब नतिजा त केही आउँदैन। चुनाव त अब 84 ओलीले गरिहाल्थ्यो नि। अर्को कुरा के छ भनेदेखि चाहिँ नि फेरि सर्वोच्चले निर्णय गरिदिएछ, सदनभित्रबाट अर्को सरकारी सरकार बनाउन सक्ने भयो हुन्जेलसम्म के गर्न पाइँदैन त, मध्यावधि गर्न पाइँदैन। यो त मध्यावधि हो नि त। र त्यस कारण मध्यावधि पनि के त भने फेरि कसले विघटन गर्यो त सदन भन्दाखेरि उहाँ प्रधानमन्त्री भयो, जसको सदस्य हुनुहुन्न उहाँ प्रधानमन्त्री भइसकेपछि मन्त्री परिषदले सिफारिस गरेर के त सदन विघटन भएको छ। त्यहाँ सबै चिज इलिगल भएको हुनाले अब इलिगल बसेर लिगल चिज खोजेर पाइँदैन। तपाईँको भन्नुभयो नि के
जस्तो यत्रो एक किसिमले परिवर्तन आयो, जेन जी आन्दोलनमा घुसपेट भयो होला, राज्यको सम्पत्ति धेरै तहस नहस भयो होला आफ्नै ठाउँमा छ, जे भए पनि जेनजीले पुराना तानाशाह, देशद्रोही, भ्रष्टाचारीहरूलाई एक किसिमले खेद्दै गर्दा यो आन्दोलन पनि हाइज्याक भयो भनेपछि अबको विकल्प तपाईँहरूको?
अबको बेलुका भने अबको विकल्प डिजास्टर भने मैले भने अब डिजास्टर हुन्छ। तपाईँ यो देश सुरु भयो भने त सिमरामा सुरु भयो, अब चाहिँ इटहरीमा सुरु भयो, भोलि नेपालगञ्जमा होला, बुझ्नु भएन कि? एउटा चाहिँ गएर चुनाव लड्छु भन्न थाल्यो, अर्को चुनावै हुँदैन भन्न थाल्यो, अर्को सदन के हुन थाल्यो, अब भद्रगोल भयो। भद्रगोल अवस्थामा अनि के हुन्छ त, अनि विभिन्न इन्टरनेसनल शक्तिहरू अगाडि आउँछ। आफ्नो घर इन्ट्याक्ट भएसम्म कोही नि पस्दैन। जब आफ्नो घरमा झगडा हुन थालिसकेपछि छिमेकी पस्छ, अनि पहिला त आफू इन्ट्याक्ट हुनु पऱ्यो नि त। र त्यस कारण यो धेरै भद्रगोल हो। र त्यस कारण अब मन्त्री परिषदमा मन्त्री खोज्नु, दुर्गा प्रसाई त्यहाँ मन्त्री बनेर यो गर्नु, जन्म सङ्ग्रह गर्छु भन्नु, यो चाहिँ बेकार कुराहरू कि।
अब यो स्थितिमा पनि आन्दोलन हाइज्याक हुनु, देश नबन्नु, देशले सही ट्र्याक नलिनु भनेपछि धेरैको एउटा आवाज चाहिँ राज संस्था नै फिर्काउनु पर्ने भयो भन्दै गर्दा अब आन्दोलनबाटै फिर्काउने हो राज संस्था, आन्दोलनबाटै फिर्काउने हो त।
होइन त्यो त होइन, समयले मागिसक्यो भने होइन। अब त्यो चाहिँ त तपाईँको त यहाँभन्दा के हुनु र? अब सोच्ने कुरा त के त भने अब त नेपाल आर्मीको हातमा गइसकेको छ। यदि आर्मी पनि राष्ट्रभक्त हो भने अब त अर्थ केही पनि छैन यो देशमा। अब के गर्नुपर्छ भनेदेखि चाहिँ नि राजाले 250 वर्ष पुरानो विरासतलाई के त धरौटी भनेर दिया हो नि, जनताको धरौटी भनेर होइन, नासो नासो त जनतालाई बुझाइ भनेको छ नि त।
जनताको नासो जनतालाई
अब नासो फिर्ता लिनु पर्यो। नासो फिर्ताको लिएर यदि राजा पनि राष्ट्रिय व्यक्तित्व हो भने, यदि उहाँलाई देश जोगाउनप्रति के त भनेदेखि चासो छ भने अब अबेला हुन्छ। अब त एउटै काम के त भने राजाले अब के त भनेदेखि चाहिँ नासो फिर्ता लिने, म राजा भएँ भनेर घोषणा गर्ने, नेपाल आर्मीले 31 तोपको सलामी दिने र उहाँलाई ल्याएर गद्दीमा राखिदिने र अनि त्यसपछि अन्तरिम संविधान बनाउने अनि बनाएर अगाडि बढाउने हो। संविधान पनि के त अन्तरिम संविधान पनि धेरै कडा बनाउनु पर्छ। अब नरम बनाएर 19 सालको संविधान बिउताउनु पर्छ यो देशलाई के त भने गति दिने हो भने, नत्र देश बर्बाद, देश कोल्याप्स हुन्छ भने। यो भाइराजा पाण्डेको आयो नि त सोमालिया कसरी कोल्याप्स हो भनेर, त्यसमा कोल्याप्सको बाटोमा गइसक्यो त भाइ सबैको।
सुडानको युद्ध नै हेर्नुहोस् न अहिले।
त्यस कारण देश अब के त भने कोल्याप्स। अनि नेपाली हामी रौँला कहाँ नेपाली नरहे।
भनेपछि सेनाले मात्रै राष्ट्र संस्था फिर्काउन सक्छ, जनविद्रोह जनआन्दोलनले सम्भव छैन।
अब होइन, अब आयो त एकपल्ट त सेना चुक्यो, अब फेरि सेना हातमा जान्छ, सेना चुक्नु हुँदैन। अब सेना चुक्नु हुँदैन। यदि देशभक्त हो भने देश जोगाउने उसकै हातमा छ। अब गइसक्यो हेर्नु, अब क्रान्ति गरेर दुनियाँ गरेर के छ, के बाँकी छ? क्रान्ति गरेर नि देश त जलिसक्यो, देश जल्यो, मान्छे मरिसके।
होइन, एक किसिमले
अब यो हाइज्याक गर्नेहरूलाई चिन्नु पर्यो, यिनीहरूलाई जेल हालिदिनु पर्यो, कसले हाइज्याक गर्यो भनेर। तर यसै बच्नेवाला छैनन् फेरि, बुझ्नु भएन कि? बच्नेवाला छैन, सबैको पर्दाफास भएको छ। हेर्नुहोस् को के रहेछ भने सरकार कसको भन्छ बारबरा फाउन्डेसनको, सरकार कसको डिपी स्टेटको, त्यो भन्नुहुन्छ। मान्छे को के भन्ने कुरा अस्ति उसलाई दुर्गाजीको उसले भयो। अब सायद तपाईँलाई यो पनि भनिदिन्छु, त्यो मैले जम्मै देखा फेक छ भने दुर्गाको वक्तव्य आउनु पनि सक्छ। त्यो पनि के त यहाँ त रातारात के हुन्छ भने नेपालमा गाईलाई गधा, गधालाई गाई बनाइन्छ। हेर्नु
फोहोरको राजनीति बुझ्न नसकिने खेलको राजनीति।
हो, त्यस कारणले चाहिँ नि यहाँ जे पनि हुनसक्छ अब।
जस्तो अब देशै तहस नहस भइसक्यो, देशै जलिसक्यो भन्दै भन्दै गर्दा यहाँ सुन्नु न, अब राज संस्था फिर्किसकेपछि पनि के चाहिँ जादुको छडी छ त देश बन्ने आधार चाहिँ?
होइन त त्यो बुझ्ने अब होइन, एउटा गार्जियन संस्था चाहिँ निष्कलङ्क भयो भने त बन्छ। त्यो सिरान पुछार सबै बसेर चाहिँ के त ब्रेनमै तपाईँको ट्युमर भयो भने हातगोडा चल्दैन नि त।
अभिभावक बेवाकुफ भयो अर्थात्
सरकार चलाउनु भने त ब्रेन हो, ब्रेन हो। अभिभावकै चाहिँ करप्टेड भयो भने मुहानै धमिलो गरिदियो भने चुहान धमिलो आउँछ, सङ्गुलो आउँदैन नि।
बाबै जडिया भयो भने सन्तान जडिया हुन्छ स्वाभाविक।
हो हो, दण्डा भइहाल्छ, त्यही हो कुरा नि, त्यो अवस्था छ।
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकवृन्दहरूलाई?
म सबै अब प्रत्येक सच्चा देशभक्त नेपाली राष्ट्रियता, राष्ट्र यदि हाम्रो राष्ट्र जोगाउने हो भने अब प्रत्येक नेपाली सचेत हुनुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, यिनीहरूलाई चाँडोभन्दा चाँडो के त जेल पठाउनुपर्छ, अरू केही पनि छैन। सबै सचेत हुनुपर्छ, नत्र हामी पछुताउँछौँ। अब पनि हामी चाहिँ सचेत भएनौँ भने हामी भूतपूर्व नेपाली पनि हुन सक्छौँ, त्यही हो कुरा।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद यहाँलाई पनि।